नमस्कार, सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको 96.1 मेगाहर्ज, 101.8 मेगाहर्ज, radiokantipur.ekantipur.com र ई कान्तिपुर एप मार्फत सुन्दै हुनुहुन्छ भने यो आवाजको नाम हो आशिष र कार्यक्रमको नाम हो विज्ञान प्रविधि। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र रेडियो कान्तिपुरले संयुक्त रूपमा प्रस्तुत गर्दै आइरहेको छ कार्यक्रम विज्ञान प्रविधिलाई, जुन कार्यक्रम तपाईहरूले सुन्न सक्नुहुन्छ हरेक हप्ताको शनिबार ठिक यही समयमा। कार्यक्रम विज्ञान प्रविधिलाई शुरू गरौं हाम्रो पहिलो स्तम्भ साइन्स क्वान्टम मार्फत। आजको साइन्स क्वान्टममा हामी चर्चा गर्दैछौं प्लास्टिकको बारेमा। एसियाली विकास बैंकको एक प्रतिवेदन अनुसार एक नेपालीबाट प्रति व्यक्ति प्रतिदिन खेर जाने प्लास्टिकको मात्रा 120 ग्राम छ। त्यस हिसाबले 2 करोड़ 80 लाख नेपालीबाट 33,60,000 ग्राम प्लास्टिक दैनिक खपत हुने गरेको छ। प्लास्टिकको व्यापार हरेक वर्ष 15% का दरले बढेको तथ्याङ्क छ। मानिसले प्रयोग गर्ने प्लास्टिकका सामानहरूमा पहिला काइयो बनेको हो। सन् 1865मा बेलायतको प्लास्टिकबाट बनेको काइयो प्रयोगमा ल्याइएको हो। यसरी बन्ने सम्पूर्ण प्लास्टिकका सामानहरूको मूल रूप इन्धन वा पेट्रोल हो। इन्धन खानीबाट पहिला हवाई इन्धन निकालिन्छ, त्यसपछि पेट्रोल, मट्टीतेल, डिजेल बन्ने गर्छ। डिजेल बनिसकेपछिको बाई प्रडक्ट नै प्लास्टिक हो। हामीले प्रयोग गर्ने सम्पूर्ण प्लास्टिकका सामानहरू पेट्रोलबाट नै बनेका हुन्छन्। यसको प्रमाणका लागि नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासले केही समय पहिला प्लास्टिकबाट तेल पनि निकालेर प्रमाणित गरिसकेको छ। जापानको एक गैर सरकारी संस्था इको पार्टीको सहयोगमा नासले जैविक प्रविधिमा आधारित प्लास्टिकबाट तेल उत्पादन शुरू गर्ने प्रविधि भित्राएको थियो। नासले 3 महिनाको अनुसन्धान र परीक्षण गरेर प्लास्टिकबाट 15 लिटर पेट्रोलियम पदार्थ उत्पादन गरेको जनाएको थियो। यसबाट पनि प्रश्न हुन्छ कि प्लास्टिक पेट्रोलको बाई प्रडक्ट हो। अर्कोतर्फ प्लास्टिकका सामानहरू पनि आगोले भेट्ने बित्तिकै डिजेल पेट्रोल बले जसरी नै बलेकोले पनि प्लास्टिक पेट्रोलकै बाई प्रडक्ट हो भनेर हामीले भन्न सक्छौं। प्लास्टिक दुईवटा तरिकाबाट बन्छ। एउटा तरिका पेट्रोलको बाई प्रडक्ट र अर्को बायोप्लास्टिक हो। पेट्रोल उत्खननको दुईवटा उद्देश्य हुन्छ। पहिलो पेट्रोलको प्रयोग र अर्को इथानल हो। जति पेट्रोल निस्कन्छ त्यसको जम्मा 3% मात्र इथानल निस्कने गर्छ। यही इथानलबाट नै प्लास्टिक बन्ने गर्छ। यसलाई पेट्रोलको बाई प्रडक्टको रूपमा लिइन्छ। अर्को बायोप्लास्टिक हो। यो प्लास्टिक कुहिने खालको हुन्छ। विभिन्न जातका बोट बिरुवाबाट यस किसिमको प्लास्टिक बनाइन्छ। बायोप्लास्टिक भर्खरै मात्र आएको छ र यो नेपालमा प्रयोग भने भएको छैन। प्लास्टिकका सामानहरूमध्येमा धेरै प्रयोग हुनेमा बोतल पनि पर्दछ। प्लास्टिकका बोतल बनाउन कच्चा पदार्थ पेट्रोल रिफाइनरी गर्ने देशबाट ल्याइन्छ, जस्तो कि Qatar, UAE, Saudi Arab, Singapore, Indonesia, Bharat लगायतका पेट्रोल रिफाइनरी भएका देशबाट नेपालमा प्लास्टिक ल्याउने गरिन्छ। सुरुमा ल्याउँदा मसिना दाना हुन्छन्। दानालाई इन्जेक्सन मोडलिङ टेक्नोलोजीबाट 200 डिग्री सेन्टिग्रेडमा पगालेर तरल बनाइन्छ। यो 3 डिग्री सेन्टिग्रेडमा चिसो हुन्छ। चिसो हुनुभन्दा अगाडि यसलाई प्रिफर्ममा रूपान्तरण गरिन्छ। प्रिफर्म भन्नाले बोतल बन्नुभन्दा अगाडिको बोतलको जस्तै आकृतिको स्वरूप हो। प्रिफर्म बनिसकेपछि ब्लो मोडलिङ टेक्नोलोजी अनुसार विभिन्न साइजका बोतल बन्छन्। यो टेक्नोलोजीमा प्रिफर्मलाई कन्टेनरबाट ताप दिएर तताइन्छ। तातिसकेको प्रिफर्मलाई त्यही साइज वा आकारको बोतलको फर्ममा राखिन्छ। त्यसपछि ब्लो मोडलिङ मसिनले प्रिफर्ममा हावा भरिसकेपछि प्रिफर्म फुलेर बोतल बन्ने गर्दछ। एउटा मिनरल वाटरको बोतल बन्न जम्मा 3.5 सेकेन्ड मात्र लाग्ने गर्छ। यसरी उत्पादन गरेको एउटा मिनरल वाटर बोतलको मूल्य सबै खर्च जोड्दा जम्मा 3.5 रुपियाँ मात्र पर्छ। एकपटक बनाइसकेको बोतलबाट फेरि खानाका परिकार राख्न मिल्ने बोतल बनाउन भने मिल्दैन। यो सँगै आजको साइन्स क्वान्टम यति नै। लागो हाम्रो अर्को स्तम्भ विज्ञान र वैज्ञानिकका कुरातर्फ।
कान्तिपुर एफएम र नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको संयुक्त प्रयासमा सञ्चालन हुने यो विज्ञान प्रविधि रेडियो कार्यक्रमका श्रोताहरूमा म प्रियदर्शनको न्यानो नमस्कार। श्रोताहरू, तपाईहरूबाट हामीलाई विज्ञान सम्बन्धी आफूलाई लागेका जिज्ञासाहरू एकदमै कम मात्रा प्राप्त भएको कारणले गर्दा हामीले हाम्रो नियमित स्तम्भ तपाईहरूको प्रश्न हाम्रो उत्तरलाई भने आजको यस कार्यक्रममा समावेश गर्न गइरहेका छैनौं। त्यसको लागि हाम्रो तर्फबाट क्षमा प्रार्थी छ। त्यसैले आज हामीले तपाईहरूलाई विज्ञान र वैज्ञानिकका कुरा स्तम्भ मात्र सुनाउन गइरहेका छौं। विज्ञान र वैज्ञानिकका कुरामा आज हामीले विश्वका केही महान वैज्ञानिकहरू राइट ब्रदर्स र म्याडम क्युरीका बारेमा छोटो जानकारीहरूका साथसाथै पृथ्वीको परिचय सम्बन्धी पनि एउटा लेख प्रस्तुत गर्न गइरहेका छौं। त श्रोताहरू, सबैभन्दा पहिले सुनौ राइट ब्रदर्सको बारेमा यो जानकारी, जसलाई प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी लिपिका कर्माचार्यले। र यो जानकारी हामीले अन्तर्राष्ट्रिय मञ्चबाट प्रकाशित विश्वका वैज्ञानिकहरू पुस्तकबाट साभार गरेका छौं।
यातायातको दृष्टिकोणले आधुनिक विश्व एक सुविधा सम्पन्न हुनुमा सबभन्दा ठूलो योगदान हवाई यातायातको विकासका कारणले भएको छ। आजका हवाईजहाजहरू आवाज भन्दा पनि छिटो उड्न सक्ने क्षमताका भइसकेका छन्। आज सम्भव भएका यस्ता आधुनिक हवाईजहाजका उपलब्धिहरू सन् 1903 सम्म सम्भव र व्यवहारिकसम्म पनि मानिँदैनथे। आजको यस्तो अत्याधुनिक सुविधाको आधार बनाउने श्रेय राइट दाजुभाइलाई जान्छ। यी दुवै दाजुभाइ अमेरिकी नागरिकहरू हुन्। चर्चमा कार्यरत मिल्टन राइट र उनकी पत्नी सुसन केथरिनका 5 जना छोराछोरी मध्ये विल्बर राइटको जन्म अप्रिल 16, 1867मा र ओर्भिल राइटको जन्म अगस्त 19, 1871मा डायटनमा भएको थियो। ती दुवै दाजुभाइ केटाकेटीदेखि नै यान्त्रिक विषयमा विशेष चाख राख्दथे। केटाकेटी अवस्थामा नै सामान्यतया उड्ने खेलौना र चंगा जस्ता उडाउन मिल्ने वस्तुहरूबाट प्रभावित भएका दाजुभाइहरू बढ्दै गएपछि काठको कर्मीको काम, छापाखाना सम्बन्धी काम गर्दै पत्रिका प्रकाशन गर्ने समेतको काममा सक्रिय भएर लागे। पछि प्रतिस्पर्धामा जान नसकी पत्रिका बन्द भयो र उनीहरू साइकल बनाउने काममा लागे। जुन समयमा उनीहरू साइकल बनाउने काममा संलग्न थिए, त्यसै बेला उनीहरूले जर्मनीका एक प्राविधिक ओटो लेलिएन्थलले एउटा उड्ने मेसिन बनाएर उड्न खोज्दा 1896 ताका दुर्घटनाबाट निधन भएको खबर सुने। यो खबरले उनीहरूलाई दुःख पनि लाग्यो र त्यो उड्ने मेसिन कसरी बनाउन प्रयास गरिएको थियो भन्ने पनि उनीहरूले जानकारी लिने प्रयास गरे। त्यसपछि दुवै दाजुभाइ आफूसँग भएको साइकल बनाउन प्रयोग हुने साधनलाई नै प्रयोग गरेर उड्न सक्ने यन्त्र बनाउनतर्फ आकर्षित भए। सन् 1899 देखि उनीहरू अनेक प्रयोग गर्न थाले। अनेक दुःख र परिश्रम गरेर 1903 सम्ममा उनीहरू प्रारम्भिक चरणको एक प्रकारको उडाउन सम्भव यन्त्र बनाउन सफल भए। डिसेम्बर 12, 1903 का दिन बिहान उत्तरी क्यालिफोर्नियाको किट्टी हकमा उनीहरूले निर्माण गरेको पहिलो उड्न सक्ने हवाईजहाजको पहिलो परीक्षण भाइ ओर्विल राइटले उडाएर हेरे। यो हवाईजहाज जम्मा 12 सेकेण्ड मात्र उड्न सफल भयो। यो जहाजले 10 फिटको उचाइमा प्रति घण्टा 48 किलोमिटरको गतिले 120 फिट मात्र दूरी पार गरेको थियो। यसको शक्ति 12 अश्वशक्ति अर्थात हर्स पावरको थियो। त्यसै दिन अन्य हवाईजहाजको पनि परीक्षण भयो, जसमध्ये विल्बरले उडाएको हवाईजहाजले करिब 59 सेकेण्डमा 12 फिटको उचाइमा उडेर 852 फिटको दूरी पार गर्न सफल भयो। तर मेसिन भने हावाको झोकाले चकनाचुर भयो। उनीहरूको यो उडान विश्वको नै पहिलो हवाई उडान थियो। यसले दुवै दाजुभाइलाई ठूलो प्रोत्साहन दियो र दुवै कड़ा परिश्रम गरेर लगातार अनेक उड्ने मेसिनहरूको निर्माण र परीक्षणमा लागे। सन् 1908मा भाइ ओर्विलले डायटनमा नै धेरै परीक्षण गर्न सफल भए। दाई विल्बरले भने 1908मा नै फ्रान्स गएर 91 मिटरको उचाइसम्म उड्न सक्ने हवाईजहाज बनाउन सफल भए। उनीहरूको सफलताले विश्वभरि चर्चा पायो। अमेरिकी सरकार उनीहरूको कार्यबाट प्रभावित भएर सन् 1909मा हवाईजहाजलाई सैनिक प्रयोगमा ल्याउन सकिने सम्भावनालाई मध्यनजर राखेर राइट कम्पनी स्थापना गराई अनुसन्धानलाई व्यापकता दिइयो। यसैबीच सन् 1912 को मे 30 का दिन दाजु विल्बरको असामयिक निधन टाइफाइडको रोगले भयो। यस घटनाले भाइ ओर्भिल राइट एक्लै भए, तर अनुसन्धान जारी राखे। उनले आफैले बनाएको उड्ने मेसिनबाट 57वटा उडान भरेर 27 मिटर उचाइसम्मको कीर्तिमान कायम गरेका थिए। जुलाई 25, 1909मा फ्रेन्च प्लेरियोटले यस्तै प्रकारको 24 अश्व शक्ति अर्थात हर्स पावरको हवाई जहाजबाट 40 मिनटमा इंग्लिश च्यानल पार गरी कीर्तिमान कायम गरे।
पछि 1916मा राइट एरोनोटिकल लेबोरेटरीको स्थापना भएपछि धेरै प्रगति भयो। पछि जुन 14, 1919मा विकर्स बिमी हवाईजहाजबाट 16 घण्टा 27 मिनटमा अटलान्टिक वारपार उडान भयो। त्यसपछि त यस्ता हवाईजहाज निर्माण हुन थाले जसले प्रति घण्टा 300 माइलदेखि आवाजभन्दा छिटो गतिले उडान भर्न सक्ने भए। भाइ अर्विल राइटको निधन जनवरी 30, 1948मा हुँदासम्म हवाईजहाजको विकास धेरै नै भइसकेको थियो। ती दुई दाजुभाइको योगदानको कदर गर्दै उनीहरूलाई हवाईजहाज निर्माणको जनक नै मानिन्छ।
कार्यक्रम विज्ञान प्रविधिमा पालो भएको छ एउटा व्यापारिक विश्रामको। व्यापारिक विश्रामपछि हामी पुनः उपस्थित हुने नै छौं। रेडियो कान्तिपुर सुन्दै रहनुहोला। व्यापारिक विश्राम अघि तपाईहरूले सुन्नुभयो राइट ब्रदर्सको बारेमा। अब हामी लाग्न चाहन्छौं पृथ्वीको परिचय बारे प्रस्तुत हुने जानकारीतर्फ, जसलाई प्रस्तुत गर्दै हुनुहुन्छ मञ्चिता अर्याल भट्टराईले र यो लेख हामीलाई लेखेर सहायता गर्नुभएको छ सविता घिमिरेज्यूले।
ब्रह्माण्ड जुन, तारा, ग्रह, उपग्रह, धुलोका कणहरू आदि मिलेर बनेको छ। केही तारा, ग्रह, उपग्रह आदि मिलेर आकाशगंगा बन्दछन्। खगोल शास्त्रीहरूका अनुसार ब्रह्माण्डमा करोडौं आकाशगंगाहरू छन्। तिनै मध्येको एक आकाशगंगा मिल्की वे हो, जसमा हाम्रो सौर्यमण्डल पर्दछ। एउटा तारा अर्थात सूर्य, त्यसैगरी 8वटा ग्रह र ग्रहहरूका उपग्रहहरू मिलेर हाम्रो सौर्यमण्डल बनेको छ। सौर्यमण्डलमा पर्ने 8वटा ग्रहहरू मर्करी अर्थात बुध, भेनस अर्थात शुक्र, अर्थ अर्थात पृथ्वी, मार्स अर्थात मंगल, जुपिटर अर्थात बृहस्पति, स्याटर्न अर्थात शनि, युरानस अर्थात अरुण र नेप्ट्युन अर्थात वरुण हुन्। हालसम्म पृथ्वीमा बाहेक अन्त जीव पत्ता लागेको छैन। यसकारण पृथ्वीलाई जीवित ग्रह अर्थात लिभिङ प्लानेट भनिन्छ। जीवनको लागि आवश्यक पर्ने पानी, हावा, तापक्रम र अन्य कुराहरू पृथ्वीमा छन्। अन्य ग्रहहरूमा ती कुराहरूमध्ये केही या सबै उपलब्ध छैनन्। अरू ग्रहहरूमा भन्दा जीवनको सम्भावना मंगल ग्रहमा रहेको कुरा खगोल शास्त्रीहरूले पत्ता लगाएका छन्। यस विषयमा धेरै अनुसन्धानहरू भइरहेका छन्। पृथ्वीलाई घेर्ने वायुमण्डल हावाले बनेको छ, जसमा अत्यधिक मात्रामा नाइट्रोजन पाइन्छ। हामीलाई श्वास प्रश्वासका लागि अत्यावश्यक अक्सिजन पनि वायुमण्डलमा उपलब्ध छ। हावाका कारण पृथ्वी न्यानो र बस्न लायक रहन्छ। हामी बस्ने पृथ्वी 5 तहहरू मिलेर गोलाकार आकारमा बनेको छ। भूगर्भविदहरू यो विश्वास गर्छन् कि जब पृथ्वी सेलाउँदै गयो, भारी र ज्यादा घनत्व भएका चीजहरू पृथ्वीको केन्द्रमा जम्मा भए र हलुङ्गा चीजहरू सतहमा जम्मा भए। यसकारण पृथ्वीको सबैभन्दा बाहिरको सतह क्रस्ट चट्टान जस्ता हलुका चीजहरूले बनेको हुन्छ भने पृथ्वीको सबैभन्दा भित्रको तह फलाम, निकेल जस्ता गरुङ्गा चीजहरूले बनेका छन्। पृथ्वीलाई 4 तहमा विभाजन गर्न सकिन्छ। पहिलो बाहिरी तह हो क्रस्ट। क्रस्ट पृथ्वीको सबैभन्दा बाहिरी तह हो, जसमा हामी बसेका छौं। यो तहको बारेमा सबैभन्दा धेरै कुराहरू पत्ता पनि लागेका छन्। यो बाहिरी तहलाई स्याउको बोक्रासँग तुलना गर्न सकिन्छ। यो तह अरू तहहरूको तुलनामा निकै पातलो हुन्छ। क्रस्ट तहको गहिराई ठाउँ अनुसार फरक फरक हुन्छ। समुद्र मुनि क्रस्टको गहिराई जम्मा 8 किलोमिटर हुन्छ भने महाद्वीप भएका ठाउँमा क्रस्टको गहिराई लगभग 32 किलोमिटर हुन्छ। सबैभन्दा बाहिर क्रस्टको तापक्रम हावाको तापक्रमसँग बराबर हुन्छ भने गहिराईमा जाँदा यसको तापक्रम बढ्दै जान्छ। क्रस्टको गहिराईमा भएका चट्टानहरू ज्यादा तापक्रमका कारण पग्लिन थाल्दछन्। पृथ्वीलाई अण्डासँग तुलना गर्दा क्रस्ट अण्डाको बोक्रा जस्तै हो, तर क्रस्ट अण्डाको बोक्रा जस्तो सिंगो नभई टुक्रा टुक्रा परेका हुन्छन्। ती टुक्राहरूलाई टेक्टोनिक प्लेट भनिन्छ। पृथ्वीको क्रस्टमा रहेका टेक्टोनिक प्लेटलाई उसिनेको अण्डालाई भुइँमा खसाल्दा चिरा चिरा परेको बोक्रासँग तुलना गर्न सकिन्छ। क्रस्ट यति पातलो हुन्छ कि टेक्टोनिक प्लेटहरू पृथ्वीको भित्री तह मेन्टल, जुन निकै तातो र बाक्लो हुन्छ, यसमा पानीमाथि फर्म वा अरू हलुङ्गा वस्तु तैरिए झैं तैरिएका हुन्छन् र यी प्लेटहरू निरन्तर चलायमान हुन्छन्।
यसकारणले महाद्वीपहरूको स्थान परिवर्तन भइरहेको हुन्छ। उदाहरणका लागि धेरै वर्ष अगाडि दक्षिण अमेरिका र अफ्रिका महाद्वीपहरू जोडिएका थिए, जुन अहिले धेरै टाढाको दूरीमा छन्। प्लेटहरूको चाललाई उम्लिँदै गरेको पानीमाथि फर्मको चालसँग तुलना गर्न सकिन्छ, किनकि पृथ्वीको गहिराईमा निकै बढी तापक्रम हुन्छ र यसमा भित्री तहहरू तरल अवस्थामा हुन्छन्। प्लेटहरूको चाल दुई प्रकारले हुन्छ। केही प्लेटहरू एक अर्काबाट टाढा जान्छन् भने केही प्लेटहरू नजिक आउँदछन्। यसरी प्लेटहरू नजिकिएर एक अर्कालाई पेल्दा निकै दबाव सृजना हुन्छ। धेरै वर्षसम्म यस्तो दबाव जम्मा हुँदै जाँदा प्लेट भाँचिन्छन् र यस्तो बेलामा भुइँचालो जान्छ। हालै नेपालमा गएको भुइँचालो यसैको उदाहरण हो, जसमा इन्डियन र युरेसियन प्लेटबीच दबाव सृजना भएको थियो र भुइँचालोमा सञ्चित शक्तिको स्खलन भयो। पृथ्वीको क्रस्टमा प्रमुख 7वटा टेक्टोनिक प्लेटहरू रहेका छन्। ती हुन् African plate, American plate, Antarctic plate, Australian plate, Pacific plate, Indian plate र युरेसियन प्लेट। नेपाल युरेसियन प्लेटमा अवस्थित छ। क्रस्ट दुई प्रकारका चट्टानले बनेको छ। ती हुन् ग्रेनाइट र बासाल्ट। महाद्वीपीय क्रस्ट ज्वालामुखी निस्किएर बनेका बासाल्ट चट्टानबाट बनेको छ। समुद्रमा पाइने बासाल्ट चट्टान ग्रेनाइट भन्दा निकै बढी घनत्व भएका हुन्छन्। यसकारण महाद्वीपीय चट्टान ग्रेनाइटमाथि तैरिन्छ र त्यहाँ हामीले बस्ने ठाउँ पाएका छौं। पृथ्वीको दोस्रो तह हो मेन्टल। मेन्टल तह क्रस्टसँगै जोडिएको भित्री तह हो। पृथ्वीका तहहरूमध्ये सबैभन्दा बाक्लो तह यही हो, जुन लगभग 3000 किलोमिटर गहिरो हुन्छ। यो तह अति तातो चट्टानले बनेको हुन्छ र जति गहिराईमा गयो तापक्रम उति बढ्दछ। मेन्टलको सतह र गहिराईमा तापक्रमको भिन्नताले गर्दा सतहको मेन्टल बगिरहन्छ। मेन्टलको चालका कारण नै क्रस्टका टेक्टोनिक प्लेटहरू चलायमान हुने गर्दछन्। भूगोल शास्त्रीहरू यो विश्वास गर्छन् कि मेन्टल चलायमान हुनुको कारण कन्भेक्सन करेन्ट हो। गहिराईका अत्यन्तै ताता चीजहरू माथि आउँछन् र सेलाउँछन् र ती फेरि गहिराईमा जान्छन् अनि फेरि सतहमा आउँछन्। तल र माथि गर्ने अनि सेलाउने र तात्ने प्रक्रिया निरन्तर चलिरहन्छ। यसका कारण कन्भेक्सन करेन्टको सृजना हुन्छ। जब कन्भेक्सन करेन्ट मेन्टलमा बगिरहेको हुन्छ, यसले सतहको क्रस्टलाई पनि चलायमान बनाइदिन्छ। पृथ्वीको तेस्रो तह हो बाहिरी कोर अर्थात आउटर कोर, जुन अत्यन्तै तातो धातुहरूको डल्लो जस्तो हुन्छ। यसको बाहिरी तापक्रम यति धेरै हुन्छ कि यसमा रहेका धातुहरू सबै तरल अवस्थामा हुन्छन्। यो तह मेन्टल भन्दा भित्र हुन्छ। यो तह लगभग 2000 किलोमिटर जति फराकिलो हुन्छ। पृथ्वीको बाहिरी कोर विशेष गरी तरल फलाम र निकेलले बनेको हुन्छ। र त्यसैगरी पृथ्वीको चौथो तह हो भित्री कोर अर्थात इनर कोर। यो तह पृथ्वीको सबैभन्दा भित्रको तह हो। यस तहमा तापक्रम र चाप यति धेरै हुन्छ कि यस तहमा तरल भएर रहेका धातुहरू पनि चल्न सक्दैनन्, बरु ठोस चीज झैं यो तह कम्पन गर्न मात्र सक्दछ। यो तह लगभग 1000 किलोमिटर जति फराकिलो हुन्छ। यस तहको तापक्रम 5000 डिग्री सेल्सियससम्म पुग्न सक्दछ भने चाप चाहिँ 35 करोड़ पाउन्ड्स पर स्क्वायर इन्चसम्म पुग्न सक्दछ।
पृथ्वीको परिचय सम्बन्धी यो लेखपछि अब सुनौ वैज्ञानिक म्याडम क्युरीको छोटो परिचय र यसलाई पनि हामीले अन्तर्राष्ट्रिय मञ्चद्वारा प्रकाशित विश्वका वैज्ञानिकहरू पुस्तकबाट साभार गरेका छौं र यसलाई प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी लिपिका कर्मचार्यले।
मेरी क्युरीको जन्म सन् 1867 नोभेम्बर 7 मा पोल्याण्डको वार्सामा भएको थियो। त्यसबेला पोल्याण्ड रूसको अधीनमा रहेको थियो। उनी परिवारकी काइली सन्तान थिइन्। उनको वास्तविक नाम मारिया स्लोदोवस्का थियो। मेरीका बाबु भौतिक शास्त्र र गणितका प्राध्यापक थिए भने आमा संगीतकार थिइन् र स्कूलमा पढाउँथिन्। सन् 1883 मा मेरीले माध्यमिक तहको पढ़ाई स्वर्ण पदक प्राप्त गर्दै पूरा गरिन्। तर त्यसबेला लिङ्गभेदका कारण पोल्याण्डको विश्वविद्यालयमा महिलाले पढ्न नपाउने व्यवस्था भएकाले भर्ना हुन पाइनन्। तर सो अध्ययन गर्ने उद्देश्यले 1891मा पेरिस गइन् र काम गर्न थालिन्। त्यसबेला फ्रान्समा चाहिँ विश्वविद्यालयमा महिलाले पढ्न पाउँथे। मेरी स्वतन्त्र पोल्याण्डको पक्षपाती थिइन् र आफ्नो देश पोल्याण्डलाई रूसबाट मुक्त पार्न चाहन्थिन्। त्यही देशभक्तिपूर्ण भावनाले पनि उनलाई विज्ञान विषयमा अध्ययन गर्ने ठूलो प्रेरणा दिएको थियो। उनले सन् 1894मा गणितमा उच्च अंकका साथ स्नातक गरिन्। त्यसै बेला मेरीकी साथीले त्यसबेलाका एक चर्चित वैज्ञानिक पेरी क्युरीसँग उनको परिचय गराइन्। 1895 जुलाई 26मा मेरी र पेरीले विवाह गरे। उनी त्यसपछि मेरी क्युरी भइन्। मेरी क्युरीले प्रसिद्ध वैज्ञानिक बेकुरेलको सहायक भएर काम गर्न थालिन्। त्यसमा उनका पति मेरीले पनि मदत गरे र 1898को नोभेम्बरमा रेडियम र पोलोनियम खोज गरे। साथै सन् 1903मा युरोपमा सर्वप्रथम विद्यावारिधि गर्ने महिला मेरी भइन्। मेरी र पेरी दुवैजना घातक रेडियो विकिरण उत्सर्जित गर्ने पदार्थको जन्मदाता कहलिए। साथै त्यही घातक विकिरणको प्रभावले दुवै बिरामी पनि परे। यसैबीच सन् 1906मा पेरी सड़क दुर्घटनामा परी बितेपछि मेरीको जीवन एक्लो र निराश बन्न पुग्यो। सन् 1911मा उनले रसायन शास्त्रमा नोबेल पुरस्कार पुनः प्राप्त गरिन्। यो पुरस्कार रेडियम र पोलोनियमको रासायनिक गुणको अध्ययन गरेकाले प्रदान गरिएको थियो। दुई पटक दुई विषयमा नोबेल पुरस्कार पाउने उनी एक मात्र र पहिलो वैज्ञानिक हुन्। उनकी छोरीको नाम इरेन क्युरी र ज्वाइँको नाम फेडेरिक जुलिएट हो। यी दुवैको 1965मा नयाँ रेडियो विकिरणयुक्त तत्वको संश्लेषण गरेकाले रसायन विषयमा नोबेल पुरस्कार पाएपछि एउटै परिवारमा पाँचवटा नोबेल पुरस्कार पाउने विश्वको यो एकमात्र परिवार भएको छ। मेरी ज्यादै दयालु महिला पनि थिइन्। उनले प्रथम विश्वयुद्धमा धेरै जनसेवा गरेकी थिइन्। सन् 1934 जुलाई 4मा 66 वर्षको उमेरमा मेरीको निधन ल्युकेमिया र रक्त क्यान्सरबाट भयो। उनको सम्झना स्वरूप एउटा रासायनिक तत्वको नाम क्युरियम राखिएको छ र रेडियो विकिरणको एक इकाईलाई क्युरी नाम दिएको छ।
श्रोता, विज्ञान सम्बन्धी आफ्ना कुनै पनि जिज्ञासा तपाईहरूले पत्र मार्फत हामीलाई पठाउन सक्नुहुन्छ। त्यसको लागि पत्राचार गर्ने ठेगाना रहेको छ कार्यक्रम विज्ञान प्रविधि, पोस्ट बक्स नम्बर 3323, वा हामीलाई इमेल मार्फत पनि आफ्ना जिज्ञासा, सल्लाह, सुझाव पठाउन सक्नुहुन्छ। त्यसको लागि हाम्रो इमेल एड्रेस रहेको छ vigyanpravidhi@gmail.com। हवस् त, अर्को हप्ता कार्यक्रम विज्ञान प्रविधिको नयाँ अंकका साथ म आशिष पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।